राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले चितवनको चौबीसकोटीमा आयोजित सभालाई सम्बोधन गर्दै आफू एक चुनावका लागि मात्र नभई एक पुस्ताको भविष्यका लागि राजनीतिमा आएको बताएका छन्। हिजो मात्रै भैरवा कारागारबाट रिहा भएका लामिछानेले चितवनवासीले अन्यायका विरुद्ध निरन्तर आवाज उठाउँदै आएको भन्दै आभार व्यक्त गरेका छन्। उनले चितवनले आफूलाई मात्र होइन देशलाई नै न्याय गर्ने विश्वास व्यक्त गरे। सभालाई सम्बोधन गर्दै उनले भने, आज पर्यन्त अन्यायका विरुद्ध चितवनवासीले यहीबाट आवाज उठाउँदै आएको छ। यो गुण तपाईहरूले मलाई मात्र होइन देशकै लागि लगाउनु भएको हो। म यही गुणको संवाहक बनेर देशलाई तिर्नेछु। आफूमाथि भएको अन्यायको प्रसङ्ग उठाउँदै लामिछानेले व्यक्तिगत पीडा भन्दा देश र पुस्तालाई दिएको पीडा ठूलो भएको बताए। मलाई डस्ने सर्प मरे कि मरेनन् थाहा भएन, तर उनीहरूले दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मलाई थुन्ने दुःख दिए भनेर चित्त दुखाउनुको अर्थ छैन। सिंगो देश र पुस्तालाई दिएको दुःखको हिसाब मिलाउनु पर्छ, उनले भने। उनले युवा पुस्ताप्रति प्रतिबद्धता जनाउँदै जेनजी पुस्ताको संघर्ष खेर नजाने स्पष्ट पारे। साथै बदला लिने राजनीतिमा आफू नलाग्ने पनि बताएका छन्। लामिछानेले चितवनको चौबीसकोटी ऐतिहासिक स्थल भएको उल्लेख गर्दै यहाँबाट देशका लागि न्यायको अभियान अघि बढाउने विश्वास व्यक्त गरे। म एउटा चुनाव जित्नका लागि राजनीतिमा आएको होइन, एउटा पुस्ताको भविष्यका लागि आएको हुँ। त्याग गर्नुपर्ने भए पहिलो सूचीमा मेरो नाम हुन्छ, तर यदि कुरा केवल एउटा चुनावको मात्र हो भने म त्यसका लागि तयार छैन, उनले भने। सभामा सहभागी समर्थकहरूले लामिछानेप्रति समर्थन जनाउँदै उनको भनाइलाई स्वागत गरेका थिए।